साथीहरू नमस्कार सबैलाई। आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ प्राकृतिक रूपमा एकदमै सुन्दर र धार्मिक रूपमा पनि एकदमै महत्त्वपूर्ण र सबैलाई जान रहर लागेको ठाउँ गोसाइँकुण्डको रहेको छ।
यो यात्रा काठमाडौँदेखि धुन्चे हुँदै गोसाइँकुण्ड र गोसाइँकुण्डदेखि माथि सूर्यकुण्डसम्मको रहेको छ। यो 2 दिनको रमाइलो यात्रालाई सके जति कैद गर्दै तपाईहरू माझ ल्याएको छु।
गाइजहरू हामी चेकपोस्ट पुगिसकेका छौँ। कलङ्की हुँदै हामी अब थानकोट पुग्न आँटेका छौँ। थानकोटको अरू पनि भ्यूहरू आउँदैछ, हेर्दै गर्नु होला गाइजहरू। ल
भिडियो एकदमै लामो हुने भएकाले पहिलो र दोस्रो दिनको छुट्टा छुट्टै भिडियो आउनेछ। आशा छ सबैले भिडियो हेरेर मन पराइदिनु हुनेछ। साथै कमी कमजोरीहरूलाई कमेन्ट मार्फत सच्याइदिनुहुन्छ भन्ने आशा राखेको छु।
गाडी हो।
गाइजहरू हामी चाहिँ ठ्याक्कै गल्छीको चोक्कैमा, यताबाट हामी काठमाडौँबाट यताबाट आएको। अब हामी जाने यता नुवाकोट जाने, हामी रसुवा जाने यता। र अब यता चाहिँ हामी यो जुन गाडीहरू गइरहेको छ यता, यो गाडी गएकोपट्टि चाहिँ पोखरा धादिङ के अरे पोखरा पश्चिमतिरको जिल्लाहरू जाने ठाउँ हो यो। पश्चिमतिरको सब यतैबाट जान्छ। आज मौसमले पनि साथ दिइरहेको छ हामीलाई। बिहान हिँड्दाखेरि सिमसिम पानी परिरहेको थियो, अहिले यहाँ चिटिच्याट्ट भइसक्यो है। अब यसो केही खाएर हामी यहाँबाट निस्किन्छौँ।
यहाँबाट कहाँ कहाँ जानु मिल्छ? यहाँबाट कहाँ कहाँ जानु मिल्छ?
सबै भाइ सबै पोखरा सोखरा यताउता यो पश्चिम सुदूरपश्चिम सब यहाँबाट जाने हो।
बाटो है गाइजहरू, बाटो बाटो, ल बाटो।
बाटोको कन्डिसन यस्तो भइसकेपछि चाहिँ हामी यो बाटोलाई छोडेर यहाँबाट उक्लेर यसरी यहाँ आएका छौँ है। यहाँ फेरि झर्नुपर्छ त्यहाँ गएर। अहिलेसम्म चाहिँ मौसम पनि बबाल साथ दिइरहेको छ, राम्रो छ। यत्तिकोमै गर्मी पनि छैन, जाडो पनि छैन, आनन्द आइरहेछ। यो त्रिशुली खोला, हामी त्रिशुली आइपुग्न आँट्यौँ। हेर्दै जाउँ के हुन्छ, अझै अगाडि बढ्दै जाउँ है। ल गाइस, हाम्रो बाटो चाहिँ है, अन the way छौँ हामी। यो निकाल्यो भने के हुन्छ अनि?
आउँछ।
अहिले पनि त्यो 2500 झिक्नुहुन्छ। अनि 2500 निकाल्छ के भयो यिनीहरूलाई?
त्यो 500 आजकल भयो होला क्या यिनीहरूलाई।
कस्तो 500 आजकल हुन्छ? जहिले 500, मैले 2500 निकाल्दाखेरि केही हुँदैन। यसो सबभन्दा राम्रो यो एकछिनसम्म तान्यो भने फेरि त्यो भित्रै जान्छ फेरि पैसा।
हात्ती आयो।
हामी चाहिँ अहिले ठ्याक्कै विदुर भनेको यो त्यो त्रिशुलीमा आएर चाहिँ यहाँ ग्लोबल आइएम ब्याङ्कमा छिरेको पैसा झिक्यो। अब यहाँबाट खाजा खाएर हामी यहाँबाट रसुवा जिल्लातिर लाग्दैछौँ।
ओहो हो, स्विमिङ पुल रहेछ यार यहाँ त।
अरे स्विमिङ ठाउँ नि त पुल त अलरेडी हो यो। अनि ल त्यो नुवाकोटको त्रिशुलीबाट अलि अगाडि आएपछि ढुङ्गे भन्ने ठाउँ रहेछ। ढुङ्गेबाट हामी उकालो लागेर यहाँ आइपुग्यौँ कि। अब यहाँबाट चाहिँ हामी रसुवातिरको बाटो लाग्दैछौँ। झर्ना ठ्याक्कै ढुङ्गेमै रहेछ झर्ना, ढुङ्गेबाट आएको झर्ना। यहाँबाट चाहिँ अब हामी यो बाटो अघि लाग्दैछौँ। ल साथीहरू, यो चाहिँ हाम्रो तल देखिरहेको खोला चाहिँ त्रिशुली। हामी त्रिशुलीबाट यति माथि आइपुग्यौँ। रसुवा जिल्ला हामी अघि नै प्रवेश गरिसक्यौँ। रसुवा जिल्लाको हामी यहाँ छौँ। त्यो चाहिँ कस्तो राम्रो सिन देखिँदो रहेछ यहाँबाट रसुवाको। हामी यो बाटो उकालो लाग्दैछौँ। ए आज यो मौसमले पनि साथ दिएर यति रमाइलो भइरहेछ कि यही बाटोबाट हामी आएको यही तलबाट। बाइक पनि यस्तो गोरो भइसक्यो यहाँ है। यहाँ अर्को हाम्रो यहाँ कस्तो लाग्दैछ यहाँको भ्यू? ए भ्यू त कडा भइसक्यो है, भ्यू बाहेक केही छैन है। यस्तो बवाल छ सिन पनि ब्याकग्राउन्डमा हेर्नुहोस्, सबै बवाल छ बवाल। हामी यो बाटो आएर अहिले यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेको छ कि यहाँनिर। अब यो पारिपट्टि यो चाहिँ नुवाकोट जिल्ला, तल बजार त्यहाँ तल छ त्यो त्रिशुली खोला। यहाँबाट हामी तल यता बिचो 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 हुँदै यता आएको। बाटो राम्रो छ है यो तामाङलाई पनि। अनि यो चाहिँ हामी अब जाने बाटो यता छ। गाइजहरू ल हामी चाहिँ ठ्याक्कै अहिले कहाँ भनेदेखि यो जुन राम्चे भन्ने ठाउँ रसुवाको आइपुग्यौँ। यहाँबाट कति समय लाग्छ थाहा छैन, तर यस्तो दामी छ यो ठाउँहरू। अब यो यहाँ त कसरी हो यो जे भने यस्तो अब हामीभन्दा मुनि चाहिँ बादल छ, अनि माथि माथि चाहिँ अब आकाश छ होइन, यस्तो छ। यस्तो राम्रो ठाउँ चाहिँ यहाँ उतानिर चाहिँ खतरा झर्ना छ क्या यहाँनिर, यो देखेन खै झर्ना उता हो। त्यो झर्ना चाहिँ नजिकबाट हेर्दा बबाल देखिन्छ क्या त्यहाँ।
यहाँ त ड्रोन उडाउनु पर्छ,
उताको भिड सिनेमा छ र?
जसरी पनि निकाल्ने हो। ए यहाँ लास्टै राम्रो भयो, अलिक उता जाउँ।
यहीँ किन फेरि बिग्रेको भन त? ल गाइजहरू, यस्तो ठाउँमा आइयो हामी चाहिँ होइन। यो चाहिँ राम्चेबाट खै 2-3 किलोमिटर माथि यहाँ पनि एउटा गाउँ छ, सानो गाउँ छ, त्यहाँ के के गाउँ हो। अनि हामी यहाँ आइपुग्यौँ। यस्तो बवाल कि यो त सिन त है, त्यो त बयान गर्न नसक्ने ठाउँ छ। यहाँ हुँदै आएको, अनि यहाँबाट चाहिँ यता हामी उता बाइक राखेर यसरी यहाँ आएको। यहाँ त लड हो, यहाँबाट भिड छ भने बवाल छ। यहाँ पौडी खेल्न मिल्ने छ है। यसो हामी यो बाटोबाट आएको है। अब हामी यो भ्यू हेर्दै हेर्दै यस्तो भ्यू छ है, यहाँबाट हेर्दै यता जाने हो हामी।
बोके झुन्डा पुल, बोके झुन्डा झर्ना। ओ माथि यार, बाख्रा कहाँ आनन्दले बसेको, काठमाडौँमा जुगाटो। काठमाडौँमा जति केटी नेगेटिभ हुँदा बिस्तारै उठ्थ्यो होला भाइ, यहाँ छैन। यो
यस्तो छ माहौल यहाँको। यो के हो अरे हाम्रो यो धुन्चे बजार होइन हाम्रो यो? ल धुन्चे बजारबाट हामीले खानपिन गरेर उकालो लाग्यौँ। अब यहाँबाट उकालो लाग्ने टाइम हाम्रो कतिखेर उकालो लाग्छ हामी झन् यहाँबाट 1 बजे होइन, 1 बजे उकालो लागेको छौँ हामी। हेरौँ हाम्रो यात्रा कहाँसम्म हुन्छ। अहिले हामी खाना खाएर धुन्चेबाट करिब 10 मिनटदेखि 15 मिनटको यात्रा गरिसकेका छौँ। अब हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ। अब यो फुल टाइम भनेको अब भिडियोमा टाइम नदिन सकिन्छ, दिन सकिँदैन, किनकि यो चार्जको कुरा छ, के के छ। अब मोबाइलमा चार्जहरू पनि ब्याकअप अब हामीसँग धेरै छैन, त्यो कारणले अहिले हामी एकजना अङ्कललाई हामीले बाटोमा भेटेर हामी अहिले 3जना छौँ जम्मा यात्रामा। अङ्कल अघि अघि हुनुहुन्छ, म बिचमा छु, अर्को साथी पछाडि हुनुहुन्छ। हामी जे राम्रो राम्रो भ्यू अब यसो जोइनिङ बाटोहरू चाहिँ म देखाउने प्रयास गर्नेछु। अब यो धुन्चेबाट माथि त थोरै बाटो त त्यो मान्छेहरू थाहा हुन्छ, त्यहाँ सोध्दै आउनु पनि मिल्छ। मैले थोरै देखाइनँ, माथिको चाहिँ देखाउँछु त्यो अलिक ठाउँ ठाउँको। एउटा माथितिर एउटा तलतिर जाने बाटोमा आयौँ यस्तो भर्याङ राखेर। हामी यहाँनिरबाट चाहिँ जाँदाखेरि यहाँनिर गोसाइँकुण्ड जाने तल्लोपट्टि रहेछ यसरी। अनि यो नागु भनेको छ माथि, यो के के छ माथि बुझिँदैन, लामटाङ नेसनल पार्क हो यो। ल गाइजहरू, यो चाहिँ अब हामी यहाँ एउटा यहाँ नजिकै मिनी गोसाइँकुण्ड भनौँ न, सानो गोसाइँकुण्ड रहेछ एउटा यहाँ। यदि माथि जान नसक्नेहरूको लागि चाहिँ यहीँनिरबाट थोरै 30 मिनटको यात्रा गरेपछि उहाँ पर यो यहाँबाट देखिन्छ केही, यो भागमा चाहिँ अब रातो केही देखिरहेछ हो, त्यो भागमा चाहिँ त्यहाँतिर गोसाइँकुण्ड रहेछ सानो, त्यहाँ घुम्न जान मिल्ने रहेछ। अब हामी यहाँ गोसाइँकुण्ड गाउँपालिकाको 6 नम्बर वडा साप्चे डाँडा रसुवा भन्ने ठाउँबाट अघि बढ्दैछौँ। अब यो अघि बढ्ने क्रममा अब के छ कसो छ, अगाडि डाँडा छ, यहाँ घर छ है। अब यो बाटो यस्तो छ, हामी आएको बाटो सही नै छ जस्तो लाग्छ। अब हेरौँ ल। चानचुन करिब हाम्रो 20-25 मिनटको यात्रापछि हामीले एउटा पुल देख्यौँ, पुल पनि राम्रो बनाइदिएको छ यहाँ। यो पुल यस्तो पुल छ है। म चाहिँ तलबाट आएँ, अर्को पुरानो पुल रहेछ त्यहाँबाट। यसरी यो बाटो चाहिँ बवाल छ है गाइजहरू। ल हिँड्न चाहिँ मजा आउँछ। हामी जाँदा जाँदै बाटोमा पुल पनि रहेछ यहाँ। यस्तो छ पुल यो गोसाइकुण्डकै खोला होला यो। यहीँ मजा आउँछ यो पुलमा हिँड्न। ल गाइजहरू, ल गाइजहरू, यो चाहिँ खोला, कुन खोला चाहिँ थाहा छैन, खोला चाहिँ बवालै छ। मैले चाहिँ अब यो अलिकति गर्मी भएर कपडा चेन्ज गरेर अब हिँड्दैछु। साथीहरूले अगाडि नै पुगिसक्यो जस्तो। अब म साथीहरूलाई भेट्नको लागि यो लौराको सहारा लिएर है।
नहाने गाई, ए गाई होइन खच्चड
नहाने गाइस।
सिङ तर पनि हान्दैन होला नि। ओ उता उता।
ए यसले हान्ने भन्दा पनि पछाडिबाट लात्ती हान्छ क्या।
ए भयो त अङ्कल, अङ्कल है आधीतिरै अर्को दुइटा केटाहरू पानी पऱ्यो नि बस्छ, पानी पऱ्यो त्यहाँ बस्छ। ए कहीँ नबसी यहाँ बस्यो टक्क आयो। ब्याट्री 80 छ।
गाइस म नि आइपुगेँ है।
के छ भन्नु, लौरो टेकेर आउनु पऱ्यो, म केही टेकिनँ। अनि
होइन त्यो त मैले त्यहाँ टोकिरहेको त्यो उयो हो, तर म केटाहरूसँग हिँड्नु नहुन्छ है, गल्ती गरेको नि। उनीहरू बसेको त बिचरा,
त्यही भएर म एक्लै आइदिएँ क्या टुइँ।
यो बाहिर हिँड्नुपर्छ रहन्छ,
यति मात्रै हिँड्नु ठुलै पर्दैन आधी बाटो म के गर्नु पाउँछु यहाँ जस्तो खा भनेर बसेको क्या।
ठिक छ होइन।
पर्ख्यौँ बरु दुईजना जिगर्ने होटलमा बस्ने नि बस्छौँ भनेर बसेको। ठुलो पऱ्यो भने त के हो भने एक्लै एउटा कहाँ एउटा कहाँ बस्नु भयो। फेरि काम आउँछ कि रे ल है। अब अरू पुरै चाहिँ पढ्नु होला यहाँ टाइम। बाटो मान्छे भेटेको के भन्नु थाहा छ, 12 घन्टा अरे माथि पुग्न 12।
पसिना 2 घन्टाको उकालो हिँडेपछि पसिना चाहिँ राम्रै आउँदैछ। हाम्रो एउटा कमजोरी अलि बढी कपडा बोकेर आइएछ। यस्तै उकालो गइराख्ने हो। यो चाहिँ हाम्रो गोसाइँकुण्ड जाने बाटो है गाइजहरू। यो जाँदैछौँ। के भयो? हँ कुकुर खोइ?
ल एकछिन तर्साइदिइहाल्छ पुच्छरहरूलाई चिने
ए काले माथि माथि आइज, माथि आइज।
हट साथी त कसरी चिन्दो रहेछ कुकुरले।
हामी गोसाइकुण्डको जाँदा जाँदै बाटोमा देउराली भन्ने ठाउँमा आइपुगेका छौँ।
यहाँ छ है गोसाइकुण्ड 5, गोसाइकुण्ड RM 5 Deurali Rasuwa.
ए सब
Welcome.
आर्य भने त्यही त हो नि, रसुवा म्युनिसिपालिटी हो किन?
के हो त्यही त हो नि। हजुर लगाइ जरे यहाँबाट हिँड्दैछौँ है कुकुरले एकछिन।
रसुवा त होइन। ए यो पुरै डाँडा उक्लेर माथि कहाँ हो कहाँ? यो डाँडा जस्तो दुई तिनवटै गर्नुपर्छ।
यो डाँडो पुरै हिँड्नुपर्ने रहेछ, डाँडै कट्नुपर्ने के
यहाँ चाउचाउहरू पाउँदैन र?
खालि यहाँ भोग्ला।
स्याहार चाउचाउ त खानुपर्छ यस्तो। अब दाइ कति टाइम लाग्छ यहाँबाट हामीलाई गोसाइँकुण्ड? अँ
ए
हो र?
जुम मारेर पानी मात्र आउँछ।
हामी घोडाचढ माथि गएर कति पर्छ?
हजुर,
घोडाचढ माथि गएर कति पर्छ?
गोसाइकुण्डैसम्म त 12,000
तलबाट? ए
सिधै मुनिबाट। यहाँबाट कति लाग्छ भने अब 9-10 हजार।
देउरालीबाट यहाँबाट एकजना दुईजनाको, एकजनाको दुईजनाको।
हजुर, एकजनाको।
ए यसमा कतिजना? दुईजनाको एकजना हो?
हजुर,
यसमा कतिजना हो र?
ए एकजना मात्र।
एकजना छ हो? ए
हाम्रो ठ्याक्क टाइम भयो, 1 बजे हिँडेको 4 घन्टा भयो ठ्याक्कै। टाइम देखाउँछु, 5 मिनट बाँकी हिँडेको, ठ्याक्क 1 बज्नु 5 मिनट आयो, ठ्याक्क त्यति भयो। कति 4 घन्टा हिँड्यो, यहाँ आइपुग्यो। यो मोटे भैँसी त रुखबाटामा कहाँ हो त लोकेसन त्यही हो।
यो बबाल रुख रहेछ, दुइटा रुख जोडी रुख रहेछ, एउटा बुढाबुढी रुख रहेछ।
कस्तो लागिरहेको त ल?
ए मजा जोस्, यो एउटा यात्रा रमाइलो भइरहेछ।
मजा जुत्ता लगाएँ नि।
यो जसले जे भने कुरा अरूको सुन्नुहुन्न, आफू हिँड्नुपर्छ।
अनि
आजको हिँडाइ हाम्रो नपत्याउने भएर राम्रो भएको छ, त्यति हो। अरूले पत्याउनलाई भन्न सजिलो छैन, कसैले जित्न सकेन हामीले अहिलेसम्म। फेरि ढप पनि धेरै नदिउँ, तर 4 घन्टामा हामी यहाँ आइपुग्यौँ।
ल गाइजहरू, पहिलोचोटि हिँड्यो म, कस्तो के हिँड्यो भने थाहा छैन, 4 घन्टामा यहाँ आइपुग्यो।
हामी यो बाटोबाट आएको। अब यो भनेको चाहिँ यहाँ बोर्डमा देखाइरहेको छ, हामी तल्लोतिर गयो भने ठुलो भएको पुगिने रहेछ, माथितिर गयो भने हामी चन्दनबारी पुग्ने रहेछौँ। यहाँ लोकेसनमा देखाए अनुसार अब हामी चन्दनबारी हुँदै हामी गोसाइँकुण्ड जाने भएको कारणले गर्दा अब हाम्रो यो माथितिरको यात्रा तय भइसकेको छ। यो भिडियोलाई चाहिँ तपाईँहरूले वास्तवमा अब यो हिँड्न त जसरी पर्छ हामीले सबै ठाउँको देखाउन सकेका छैनौँ, सक्दैनौँ पनि। अहिले हाम्रो असमर्थ छौँ। अब यो मोबाइलबाट बनाइएको भिडियो छ, तपाईँहरूले लोकेसन म्यापहरूलाई चाहिँ यो बेटर रूपमा युज गर्न सक्नुहुन्छ। यो इन्द्र बक्स गढ रहेछ, दिम्सा पोस्ट रसुवा भनेर लेखेको छ यहाँ। यो छ यहाँ चाहिँ हाम्रो लोकेसन रसुवा जिल्लाका मुख्य स्थानहरूका उचाइ भनेको बेत्रावती, कालिकास्थान, धुन्चे, घट्टेखोला, देउराली, धिम्सा पोस्ट। हामी अहिले धिम्सा पोस्टमा छौँ ठ्याक्कै। अहिले हामी 3038मा छौँ। अब यो धिम्सा पोस्टबाट चाहिँ 1 घन्टाको यात्रा हिँडाइपछि हाम्रो चन्दनबारी अहिले 2900 मिटर छौँ हामी, भनेपछि यहाँ 3250 भनेर लेखाएको छ। 3250 पुग्नको लागि हामीलाई 1 घन्टा। यहाँबाट चन्दनबारीको लागि यहाँ बोर्ड राखेको छ। यो अलि यहाँबाट उल्टो देखिन्छ होला सायद फ्रन्ट क्यामेरा हुँदाखेरि। तपाईँहरूको हाम्रो यात्रा जारी नै छ, हामी अलिक बिस्तारो हिँडेका छौँ। यहाँ के हो, यहाँ डिम्सा लामा होटल एन्ड लज भनेर लेखेको छ। पानी भन्ने ठाउँ चाहिँ पानी भन्नु पऱ्यो है गाइसहरूलाई।
पुग्दैन, कहिले आइपुग्छ यार त।
गाह्रो छ गाइसहरू। ल हामी त यो हेर्न छिस छिस गरेर स्मोक हाने जस्तो यहाँ पुरै यस्तो तुवाल लागेको छ, पुरै स्मोक हानेर खाएछ
यहाँ कराउँछ यो किरा,
नगर छोडिदेऊ, स्मोक हानिरहेको छ यतातिर। अनि हामी चाहिँ अहिले यो अब खै के के भन्ने ठाउँबाट माथितिरतिर छौँ, बिचतिर जङ्गल छौँ, बबालै जङ्गल छ, जङ्गल त हेर्न यस्तो यस्तो अनगन्डा बुनतिरतिर त के हो के हो, अँध्यारो देखिने जङ्गल छ, दिउँसो अँध्यारो देखिरहेको छ है। अनि कस्तो लागिरहेको तिमीलाई यहाँ?
धेरै हिँड्नु पऱ्यो, झ्याउ लगाइरह भयो।
अरू त त्यस्तै हो होइन, हिँडाइ पनि यस्तो हो, त्यो नराम्रो हिँडाइ होइन। अब आजको एक्सर्साइज पनि बलै भयो हाम्रो। अब आज चाहिँ निन्द्रा चाहिँ गजब लाग्छ, यो सायद यो एक वर्षमा नलागे निन्द्रा, आज निन्द्रा जान्छ, बिहान उठ्दा चिमट्नुपर्छ होइन। फेरि आज दिन पनि कस्तो माथितिर है, दिनले लास्ट साथ दियो गाइज, रमाइलो भइरहेछ है। जे होस् इन्जोय गर्नुपर्छ गाइज, यस्तै हो हाम्रो। अब करिब 5 घन्टाको हिँडाइ भयो, खै 5 घन्टा 4 घन्टा भयो, 4 घन्टा भयो क्या र, 4 घन्टा त ठाडै उकालो रहेछ।
स्टेसन आइसक्यो,
तर खै के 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 भन्थे त्यत्रो धेरै चाहिँ त्यस्तो आत्तिनु पनि रहन्छ है गाइजहरू, म चाहिँ त्यही भन्छु, किनकि यो कस्तो नि सब मान्छेहरूको आफ्नो पारा हुन्छ भन्ने।
स्टेसन आयो।
अब यो कतिले के भने कतिले के भने, कोही यहाँ 12 घन्टा लाग्ने मान्छे पनि भन्ने थिए, हामी चाहिँ 5 घन्टामा अब 1 घन्टादेखि 1.5 घन्टामा हामी माथि पुग्छौँ बस्ने ठाउँमा। स्टेसन के?
कार्ड पनि दुईजनाले दिन्छ यार, दुईजनाले दिइसक्यो कार्ड।
के आउँछ अब कार्ड दिन्छन्, स्टेसन आउँछ होइन। जे होस् अब आएका मान्छेहरूले बोलिदिरहन्, खुसी लागिरहेछ। हामी चाहिँ हेरौँ न होइन। चन्दनबारी आइसकेका छौँ हामी। यहाँ घरहरू पनि रहेछ यतिको, ए शेर्पा होटल लज। हामी चन्दनबारीबाट पनि अघि जाने क्रममा यहाँ काठको यस्तो कामहरू भइरहेको छ।
यहाँ चाहिँ के हो यो? डेरी डेभलपमेन्ट कर्पोरेसन रे, दुग्ध विकास संस्थान। ल चिज उत्पादन केन्द्र है यो रहेछ, होटेल एन्ड लज। ल
चन्दनबारीमा आइपुग्यौँ। यहाँ चाहिँ टन्नै होटलहरू पनि रहेछ होइन, यहाँ टन्नै होटल पनि रहेछ, पानी पनि पऱ्यो। कस्तो राम्रो होटल छ है यतातिर बस्न। यहाँ गुम्बाहरू रहेछ यस्तो, यहाँ होटल रेड पान्डा।
पानी पर्यो गाडी नबस्ने।
हजुर खै बस्ने दिदी, हेरौँ यसो के हुन्छ माथि। अब रह्यो भने यसो थोरै उकालो लाग्नुपर्छ होइन, अब रहेन भने चाहिँ अनि यसो विचार गर्नुपर्छ यहाँ। पानी पऱ्यो एकैछिन हेरौँ अब। हजुर दुईजना मात्रै हो। ल यहाँ चाहिँ होटलहरू पनि राम्रो रहेछ, यहाँ चाहिँ बस्नलाई पनि टन्नै होटलहरू छ। आहा मौसमले साथ दिए पनि नदिए पनि तर हामी यहाँ आयौँ नि त्यो भने ल्याफै भए पनि ठाउँ चाहिँ बवाल रहेछ यतातिर। ल यहाँ यस्तो स्तूपहरू रहेछ, यहाँ चन्दनबारी भनेर चाहिँ जो तपाईँको बस्नलाई टन्न होटलहरू चाहिँ होस् यहाँ चाहिँ। ल यति राम्रो छ है। यो के हो, गुम्बा हो? यो गुम्बा पनि रहेछ यहाँ, यो गुम्बा। ठाउँको नाम चन्दनबारी, सिंह गुम्बा भनेर त चन्दनबारी होइन, यही रहेछ ठाउँको नाम। चन्दनबारी पनि यही हो, सिंह गुम्बा पनि यही हो। यहाँबाट उकालो लाग्ने अब हामी होइन। ल अहिले नेपाली समय अनुसार 5 बजेर पनि अझै करिब 15-20 मिनट जाँदै गर्दा म चाहिँ यो गुम्बा खै के लेखेको थियो, शिल्पा गुम्बा कि त्यस्तै के लेखेको थियो, त्यो ठाउँबाट चन्दनपाटी भनौँ न, चन्दनपाटीबाट उकालो लागिसकेको छु। आजको यात्रालाई थोरै गति दिने प्रयासमा म हाम्रो मेरो भान्जो अगाडि कुदिसकेको अवस्था छ। ऊ आज यो यात्रा रोक्ने स्थितिमा छैन। म पनि अब यात्राको बाटो यस्तै हो, बाटो यस्तो छ है। यो बाटोमा आफ्नो गन्तव्यका पाइलाहरू अघि बढाउने प्रयासमा चाहिँ लागिरहेको छु। अरू त्यस्तै हो, एउटा सोलो भ्लगको लागि चाहिँ यो ट्रेकिङ बहुत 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 राम्रो हो क्या यो। यहाँ चाहिँ यदि म एक्लै आउँथेँ भने नि म यो ठाउँमा मैले इजिली यो यात्रा पार गर्ने रहेछु। म चाहिँ यहाँ आनन्द साथ पानी पऱ्यो, पानी पऱ्यो भएर ज्याकेट स्याकेट लगाएको, यो पानी पनि म भिजिरहेको छु हल्का। पानीले ज्याकेट चाहिँ देखिन्छ होला सायद, तपाईँहरूले देख्नुहुन्छ होला है। पानी पनि परिरह मन्द मन्द। यो पानीको यो न्यानो महसुससँगै न्यानो महसुस फिल भइरहेको छ। यो न्यानो महसुससँगै म आफ्नो गन्तव्यतिर लागिरहेको छु। ल हेर्नुहोस्, ठाउँ ठाउँमा यो फोहोर मलाई भनेर यसरी पनि राखिएको छ। यसरी अब यो ब्यारेकको ठाउँ भएको कारणले गर्दा यसरी यो आर्मीहरूको लागि होला सायद, सेनाको लागि बस्नको लागि पनि यो एउटा भ्यू टावर जस्तो टाइपको बनाइएको छ काठको। अब यहाँबाट भ्यू त कुरै छोडिदिनु, अब आज यो पानी परिरहेको छ अहिले होइन, पानी परिरहेको हुनाले अब यहाँनिर हामीले केही देख्ने स्थिति छैन। ल गाइज, अब यस्तै हो, हामी अघि बढ्ने क्रममा छौँ। ल गाइजहरू, यो चाहिँ हामी अब चन्दनबारीबाट नै अलिकति करिब आधा घन्टा माथि आइपुग्दाखेरि यो बाटो आउँदो रहेछ। अब यहाँ भान्जा चाहिँ अलिकति अगाडि नै गइसकेको स्थिति छ। म त्यहाँ कपडा चेन्ज गर्न ढिलो टाइम लागेँ, त्यही भएर भान्जा चाहिँ अगाडि नै गइसकेको स्थिति छ। ऊ अहिले धेरै नै अगाडि पुगिसक्यो। हेर्नुहोस् कस्तो छ, पुरै घना जङ्गल। नर्मली एक दुईजना आउनुलाई डर लाग्ने छ यो बाटो चाहिँ, तर यो यात्राको समय हो। यो टाइममा हामीले डर त्रास भन्दा पनि यात्रालाई अगाडि बढाउनुपर्छ। ल म त यहाँ आइसकेको छु, यो बाटो यस्तै छ है। अच्छा गाइसहरू, ल
पानी चाहिँ वाइल्डै पऱ्यो है।
ल म पनि आइपुगिसकेको छु।
ल गाइजहरू,
गाइस, हाम्रो जस यात्रा रमाइलो भइरहेछ। पानी चाहिँ बवाल हो आज, नुहाइयो पुरै भित्रको बाहिर सबबाट भिज्यो है।
धेरै दाइ राम्रो भयो। चोलाङपाटी कति टाइम लाग्छ?
हामी त्यहाँबाट 4:30 बजे हिँड्यो होइन, 3:30 बजे, 4:30 हो,
झन् हामी एक घन्टा पुग्छ है।
4:30। अहिले कति भयो भन्नु त?
अहिले 5 5:30 होला, 5 बजी होला,
भयो एक घन्टा।
5:30 भयो।
5:30 भयो।
कति 1 घन्टा लाग्दैन? ए 1.5 घन्टा। आन्टी कता जाने हो?
यस्तो छ गाइजहरू, पानीले मजाले कुटो, यी भिजेर यही पुस्टी गरिरहेको कपाल सपाल यहाँ चिसो भएर चिसो लाग्ला भनेर रेक पनि बोकेर आइएन। कपाल पुस्ने हो
छोटै ठिक छ, आफै सुक्छ, रेकर्डै भएर हुन्छ।
अहिले? ए
नहीं रही नए मोड़, अनजानी गली में मिला आवारा सा बंजारा सा टिंगा टिंगा नंगा पुंगा दोस्त।
ल गाइजहरू कति बज्यो अहिले? चाहिँ करिब करिब 6:15-20 भइसकेको छ। हामी चाहिँ यो के भन्यो के पार्टीबाट माथि रे झन्डै झन्डै हामी माथि धेरै माथि आइसकेको छौँ।
हामी अहिले
अब हाम्रो बस्ने ठाउँभन्दा हामी करिब आधा घन्टा तल मात्र छौँ। हामीहरू चाहिँ यहाँ पानीले परेर झन्डै झन्डै आधी घन्टा 45 मिनट यहाँ हामी होल्न भयो। अब हामी यहाँबाट अघि बढ्दैछौँ, पानी बबाल परिरहेछ होइन। अब हामी साथीहरू अब सबै भेट भइसक्यो हामी यहाँनिर। अब हामी रमाइलोसँग माथि पुग्छौँ, हेर्दै गर्नु होला भिडियो। माथि गएर फेरि हामी एकचोटि अपडेट गराउनेछौँ है।
ल हाम्रो अङ्कल सुरुमा हिँडेको अहिले टक्क आउँदै हुन्छ।
यहीँ माथि होइन, है यहीँ माथि हिँड्ने, यहीँ माथि आउँछ होइन, यता घुमेर अगाडि
ल कस्तो फिल हुँदैछ तपाईँलाई?
एकदम दामी छ, हिँड्न सकिएन।
दामी?
तल
ठिक छ, नयाँ एडभेन्चर हो नि झन्।
देउरालीदेखि अब यो साधन प्रयोग गरिएको छ।
हजुर।
अब मन भएपछि जसरी नि पुगिन्छ भन्ने लागेको छ, तर सजिलो छैन, यात्रा कष्टकरै हो।
होइन।
यति गरेर नै आउनु सकेको हजुर
होइन तपाईँ आउनुको खुसी लाग्छ यहाँभन्दा अरूभन्दा नि होइन। हामी त पछाडि छोड्यौँ भनेर लास्टै गाह्रो लाग्यो, अप्ठ्यारो लागेको थियो होइन।
होइन, मलाई तपाईँले छोड्नुभयो नि, तपाईँ हाम्रो भेट भयो क्या। पर्खेको भए हामी देउरालीभन्दा माथि आउनु सक्ने थिएनौँ।
त्यो नि होला हुन्छ है।
मलाई पर्खिनुहुन्थ्यो भने नि एकदम एकदम राम्रो छ क्या।
तपाईँले यो डिसिसन लिनुभयो, राम्रो भइहाल्छ।
ल
ल ल ल ल भाइहरू, मामा भन्छ ग्रुपलाई एकदम बढी मिस गरिरहेको छु।
ल
भरे समय पाउनुपर्छ, जाउँ माथि नै, जाउँ माथि नै,
अब भेटिहाल्यो नि अब सँगै, अब भोलि त नि भेटिन्छ।
हजुर
माथि माथि भेटिन्छ क्या।
गाइजहरू, हामी चाहिँ अहिले यो हामी कहाँ आइपुग्यौँ भनेदेखि आज हामी यहाँनिर चोलाङ पार्टी आइसकेका छौँ। यहाँ हामीले होटल पनि एउटा भेट्यौँ। हाम्रो यहाँ अङ्कलहरू हुनुपर्छ यहाँ होइन, अङ्कलहरू पनि हुनुहुन्छ यहाँ।
हो हामी साथी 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 हो।
आज यहाँ साथी बनाइयो यहाँ। अनि अब हामीले यो पनि आज हामी अन्तिम नै हामी यहाँ आएर आज बस्दैछौँ।
हो राम्रो त्यो राम्रो भन है।
आज चाहिँ हामी यहाँ बस्छौँ। यो हाम्रो होटल, हामी यहाँ खानासाना खाएर हामी यहाँ बस्ने।
हो यसो भन्,
यहाँ छ हाम्रो बस्ने ठाउँ। अनि यो किचन।
रमाइलोको ठाउँमा आइपुग्यो भन्नु त्यो भन्नु।
अब हामी हाम्रो यहाँ चाहिँ होटल यो हामी बस्नलाई।
तल काठमाडौँ
चौरीको दुध देखाइरहनु भएको छ यहाँनिर, चौरीको दुध।
हो तौरे दुध भनेर सुसान।
अनि यहाँ चाहिँ यो ठाउँ पनि यस्तो राम्रो छ कि यहाँ बस्नलाई दिदी पनि रमाइलो हुनुहुँदो रहेछ है, दिदी पनि रमाइलो हुनुहुँदो रहेछ, खुसी लाग्यो।
खाना मिठो पकाउने तपाईँहरूले है।
दिदीले खाना मिठो खुवाउनुहुन्छ आज हामीलाई, खाना मिठो खुवाउनुहुन्छ। यहाँ अङ्कल पनि रमाइलो हुनुहुन्छ, हाम्रो अङ्कल, हाम्रो साथी।
अङ्कल हामी ल म
ल ए ल ल हाम्रो काका हाम्रो दिदी खाना बनाउने।
खाना पकाउने म को हो? यो चोटले म बनाएको छु।
है म खाएको छ कि रमाइलो हुनुहुन्छ उहाँ। दिदी ल
धन मेरो छैन मेरो रमाइलो
काका खाना समात्नु, खाना समात्नु।
त्यसै रमाइलो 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 हुनु पऱ्यो नि त होइन।
होइन रमाइलो काका, रमाइलो रमाइलो। होइन काका रमाइलो गर्नुपर्छ काका। हामी आएको छौँ झन् आज भाइहरू आएको छ काठमाडौँबाट, रमाइलो गर्नु पऱ्यो नि। शङ्कर हाई गरिदेऊ।
ओले निचेन
खतरा गीत छ है नसुन्नु।
है त्यसै नि रमाइ र त्यसै रमाइलो रमाइलो काका रमाइलो।
धन मेरो छैन छु मेरो त्यसै रमाइलो रमाइलो हो नि त, रमाइलो गर्नु हुनु पऱ्यो।
होइन काका यही त हो नि, हामी भाइहरू काठमाडौँबाट आएको छौँ, भाइहरूलाई रमाइलो गर्नु पऱ्यो नि। भाइहरू काकाको गीत सुनेर झन् मक्ख परिरहेछ हामी।
कर पुछ कर छो नाला छो कर पुछ कर छो नाला छो कर न्याङ तला सो सो नाला छो याला सेना धन मेरो छैन सो मेरो त्यसै नि रमाइलो
आए पनि रमाइलो
धन मेरो छैन सो मेरो त्यसै रमाइलो।
छैन तर मेरो छैन त्यसै नि रमाइलो। है है काका रमाइलो हुनुहुन्छ मान्छे, काका मजा मान्छे रमाइलो।
होइन।
काकाले कस्तो मिठो। काका फेरि जाओस् फेरि
फेरि गौरो।
कहाँ आउनु काका? अरुणी आउनु, अरुणी सुन्नु न आज तामाङ सेलो सुन्ने आज।
लय हालेर त्योसित ठ्याक्कै मिल्ने गरी एउटा गाउनु त ल।
तामाङ सेलो
वाला मन धन मेरो छैन जो मेरो यो
रमाइलो
धन मेरो छैन जो मेरो रमाइलो।
होइन त्यसै रमाइलो।
ल होइन ल है अब
काका खा ल काका खाना खानु ल। थुतुरेले भात खायो। काकाले हामी रमाइलो गीत सुनाउनुहुन्छ। हामी गीतको धुनमा मग्न भएर हामी भात खाएर हामी आनन्द लिइरहेका छौँ।